राति एउटा स्याल आउँथ्यो कि आउँदैन थियो?
जहिले आउँछ।
जहिले राति बस्थ्यो बस्दैन थियो?
त्यही कालो केटाले नि खोज्छ अनि फाइट पर्छ।
ए दुईजना फाइट पर्थ्यो रातभरि?
अँ। अँ।
झ्याल यता मास्तिर झ्यालदेखि लुसुक्कै बस्थ्यो?
अँ, पर्थ्यो।
त्यो त स्यालै हो नि त कि मान्छे हो?
मान्छे थियो।
मान्छे थियो।
अँ।
एउटा आमाले चाहिँ आमा पनि बन्न सकेन, सबै आमाको बेइज्जत गर्यो। हेर्नुहोस् है, बच्चा त दुईवटा छ छोराछोरी होइन, यिनीहरूको भविष्य के होला भने सम्झेन आमाले। दर्शकबिन, श्रीमती यो घरबाट यी सानसानो 10 वर्षको र 11 वर्षको बच्चा छोडेर घरमा एक्लै छोडेर फरार भएछ यति लामो चिठी लेखेर। दर्शकबिन, आखिर यो चिठीभित्र के छ र उहाँको श्रीमान भर्खरै मात्रै आउनुभएछ आज विदेशबाट कि मेरो छोराछोरीलाई एक्लै घरमा राखेर अब भात कसले पकाइदेला भनेर। र विशेष गरी चाहिँ उहाँको श्रीमानले चाहिँ श्रीमतीले झुक्काएर घरमा आउनु खोजेको रहेछ। छ्यासै थाहा पाइसकेपछि उहाँ फरार भएको रहेछ। यस्तो बुझ्दाखेरि एउटा स्याल जस्तै यता यो जङ्गलदेखि राति 7 बजे एउटा मान्छे आउँदो रहेछ बच्चाहरूको कुरा अनुसार, र यो घरमा रातभरि बस्दछ। त्यो स्याल को हो त? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँ तिनजुरे अनलाइन टिभी। अनि राति आएर बच्चालाई यस्तरी यसले हान्दो रहेछ, यी बच्चाले भनेअनुसार यसले कुट्दछ नभन्नु भनेर। यो लट्ठी कति दह्रो छ, यी यो ठुलो मान्छे हान्दा पनि यो हेर्नु है यति दह्रो, अनि यो त ठुलै मान्छेहरू रुन्छ त, यो त यी कस्तो दुख्छ यो है। अनि यस्तो बच्चाले हान्दो रहेछ उहाँले भनेको अनुसार चाहिँ। अनि यो चिठीमा लेखेको छ के छ, आउनुहोस् भिडियो एकछिन तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस्। उहाँको नाम दिलमाया तामाङ धिमाल हो है। यो घरमा एक्लै बच्चा, दुईवटा बच्चा छोडेर जानुभएछ भर्खरै मात्रै श्रीमान भएछ। नमस्ते, हजुरको नाम?
नमस्ते, खेमराज धिमाल।
ए तपाईँ भर्खरै विदेशदेखि आउनुभयो
हजुर, आज आएको विदेशबाट, साउदीबाट।
साउदीबाट।
हजुर, अनि
तपाईँ चाहिँ झुक्क्याएर आउनु खोज्दै हुनुहुन्थ्यो नि त।
हजुर, म त झुक्क्याएर आउनु खोजेको थिएँ, तर मेरो एउटा साथीले तेरो भिसा ए पासपोर्ट उयो प्लेन टिकट आयो कि आएन भन्दाखेरि उसले थाहा पायो। अनि थाहा पाएपछि मलाई सोधै सोधै गरो। मैले चाहिँ के भने साथीलाई म सामान लगेज पठाइदिन्छु, चक्लेट पठाइदिन्छु, मेरो गौरादाको रबिन साथी छ त्यसलाई पठाइदिन्छु भनेको थिएँ। अनि एउटा साथीले लु तेरो म पनि बिरामी भएँ, म बिरामी भएपछि अब तर म सँगै जाउँ भन्ने कुरो गर्दाखेरि अनि मैले के भनेँ भने म आउँदिनँ, मेरो साथी आउँछ भनेको उसलाई उसले जिद्दी गर्यो मलाई, तपाईँ नै आउने हो, यत्रो ठुलो लगेज त ल्याइदिँदैन तपाईँको साथीले भन्ने कुरा गरो होइन। तर मैले उसलाई दुःख पनि दिएको थिइनँ, केही पनि गरेको थिइनँ।
होइन, आफ्नै श्रीमती आफ्नै बुढीले विदेशबाट झुक्केर आउनु पर्ने तपाईँको बाध्यता के थियो?
अब विदेशबाट म झुक्काएर आउनुको कारण चाहिँ के थियो भने मैले पनि हल्का गान्ना गुन्ने सुने सुने जस्तो लागेको थियो। अब मलाई सासु आमा हावाहुरी चलिरहेको थियो, मलाई अब आफ्नै मान्छेले भनिरहेको थियो अलिक ठिक छैन, तपाईँ सकेसम्म छिट्टै आउनु, घर व्यवहार सम्हाल्नलाई भन्ने कुरा भएर चाहिँ म आएको थिएँ होइन।
हावाहुरीहरू चलिरहेको थियो।
तर म आउनुभन्दा अगाडि नै यो मान्छेले ब्याङ्कबाट पैसा पनि निकालेर सबै लिएर गएको रहेछ।
कति?
ब्याङ्कबाट 5 लाख रुपियाँ निकालेर लिएर गएको छ यो मान्छेले होइन। 22 तारिक 3 लाख रुपियाँ क्यास लिएर गएको छ, 18 तारिक 50,000, 20 तारिक 50,000, त्यसरी नै अन्य अन्य पैसाहरू यसले थुप्रै लिएर चलाएको रहेछ।
होइन, तपाईँ त नि आफ्नो बुवा मम्मीलाई वास्तै गर्नुहुन्न थियो अरे, पैसै पठाउनुहुन्थ्यो अरे, के गर्नुहुन्न थियो अरे, बुढीलाई मात्रै माया गरेर पठाउनुहुन्थ्यो त नि।
होइन, त्यस्तो चाहिँ होइन, मैले आमाहरूलाई पनि पठाउने गर्थेँ, बुवाहरूलाई पनि पठाउने गर्थेँ, सबैलाई मैले मिलाएर राखेको थिएँ।
होइन, मैले बुझिसकेको छु त्यो कुरा चाहिँ।
मैले सबैलाई मिलाएर राखेको होइन, त्यस्तो होइन, बुवाहरूलाई पनि माग्दा म बुवाहरूलाई पनि दिन्थेँ, नदिने होइन।
तपाईँ बुढीलाई मात्रै पठाउनुहुन्थ्यो अरे।
उसले घर व्यवहार भनेको यता दाजु भाउजू सबैसँग मिलाएर सबैसँग मिलेर बसौँ, मिलेर खाउँ, मिलेर गरौँ, झगडा गरेर काम छैन भनेर म त्यसैसँग।
भन्नुहुन्छ। अब तपाईँको के अरे यो कुन ठाउँ हो?
यो दमक 9,
झापा जिल्लाको दमक 9।
हजुर, झापा जिल्लाको दमक 9, यो शिखर टोल।
के टोल हो? शिखर टोल।
हजुर।
अब तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ?
अब मेरो श्रीमतीलाई म के भन्न चाहन्छु भने अब लाला बाला छोडेर गएको छ, जसरी भए पनि कन्ट्याक्टमा आइदियोस् होइन। कन्ट्याक्टमा आएपछि अब छोराहरूलाई अब हेर्ने हो कि अब मसँग बस्ने हो कि डिभोर्स दिने हो कि हामीलाई पनि छुटकारा दियोस् बरु। बस्छ भने ठिकै छ, राखौँला, अब बस्दैन भने चाहिँ अब डिभोर्सै उसलाई चाहियो भने पनि डिभोर्स पनि दिने, ऊ पनि स्वतन्त्र हुन्छ, म पनि स्वतन्त्र हुन्छु।
अब एउटा स्याल आउँथ्यो अरे राति राति होइन, यसले हान्थ्यो अरे यो हो छोरो, यसले तपाईँलाई हान्थ्यो मम्मीले?
अँ।
के केमा हिर्काउँथ्यो?
यस्तोमा।
त्यस्तोमा हिर्काउँथ्यो? ए किन हिर्काउँथ्यो?
खै।
राति एउटा स्याल आउँथ्यो कि आउँदैन थियो?
यो एउटा कालो खाले थियो।
जहिले आउँथ्यो? कहिले कहिले आउँथ्यो?
जहिले आउँछ।
जहिले राति बस्थ्यो बस्दैन थियो?
राति बेलुकासम्म बस्थ्यो अनि उयो त्यही कालो केटाले नि खोज्छ अनि फाइट पर्थ्यो।
ए दुईजना फाइट पर्थ्यो रातभरि?
अँ अँ।
अनि कहाँदेखि आउँथ्यो त? यता त बस्ती रहेछ, यता यहाँ जङ्गल रहेछ, यतादेखि आउँथ्यो कि यतादेखि आउँथ्यो?
यस्तो खोला पानी गरेर यता खोला तरेर उयो झ्याल त्यहाँबाट।
त्यहाँबाट झ्याल यता मास्तिर झ्यालदेखि लुसुक्कै बस्थ्यो?
अँ पस्थ्यो।
त्यो त स्यालै हो नि त कि मान्छे हो?
मान्छे थियो।
मान्छे थियो?
अँ।
ए कस्तो मान्छे, अर्को थियो?
कालो थियो।
काले काले।
अँ।
अनि त्यो चाहिँ जहिले जहिले आउँथ्यो कि महिनामा एक दुईचोटि मात्रै आउँथ्यो?
एक महिना 3 महिना बस्थ्यो। 2 महिना।
अनि यत्रो बस्दाखेरि यहाँ गाउँकोले थाहा हुनुपर्ने, सबैले थाहा छैन भन्छ त।
भन्नु पनि दिँदैन, कुट्नुहुन्छ यो लट्ठीले।
यो लट्ठीले कुट्थ्यो?
अँ।
यो त साह्रो दुख्छ त यी, अय्या यति साह्रो दुख्छ नि, कम्ती दुख्छ, यो त फेरि खतरा छ लट्ठी फेरि। कुट्थ्यो मम्मीले?
अँ।
अनि बाउलाई किन नभनेको यसो मम्मीले कुट्छ भनेर? एउटा स्याल आउँछ किन भन्नु थियो अन्त?
फोनमा भन्यो भने होइन, मम्मीले के भन्छ फोन राखेपछि कुट्नुहुन्छ।
अनि हेर्नुहोस् त दर्शकबिन, एउटा आमाले चाहिँ आमा पनि बन्न सकेन, सबै आमाको बेइज्जत गर्यो। हेर्नुहोस् है, बच्चा त दुईवटा छ छोराछोरी होइन, यिनीहरूको भविष्य के होला भने सम्झेन आमाले। दिलमाया तामाङ धिमाल रहेछ, दिलमाया चाहिँ तामाङ रहेछ, धिमालकोमा आएपछि धिमाल भयो। अनि यी बच्चाहरू हेर त कति मसिनो छन्। बाबु, अनि तिमीले पनि देखेको ती कालो स्याल?
अँ, त्यसको नाम चाहिँ लक्ष्मण।
कसरी थाहा भयो तिमीलाई चाहिँ त्यो नाम चाहिँ?
ए त्यस्तो के पऱ्यो, मम्मीले खालि त्यसरी बोलाउनुहुन्थ्यो।
लक्ष्मण लक्ष्मण भनेर बोलाउँथ्यो?
अँ, अनि त्यहाँदेखि एकपल्ट लास्टै रिस उठ्यो कि मम्मीले त्यत्रो के पऱ्यो त्योसँग बोलेको बोलेको गर्नुहुन्थ्यो, भात दिनुभन्दा पनि दिनुभएको हुन्न थियो। अनि मैले रिस उठेर ऊ भनिदिन्छु बाबालाई भनेको थिएँ, अनि कुट्नु थाल्नु।
के यसले कुट्यो? यही लट्ठी हो यो त
अँ, अनि के पऱ्यो तारले।
तारले।
अँ, तारले पनि।
अनि भन्नु पर्दैन थियो बाजेहरूलाई, यहाँ अरू छिमेकीले भन्नु पर्दैन थियो मम्मीले यसरी कुट्छ मान्छे आउँछ भनेर भन्नु पर्दैन थियो यसो दिउँसो गएर?
अनि त्यस्तो थाहा पाएपछि हानेको हानेको गर्नु
यो फोटो चाहिँ कसको?
मम्मीकै।
ए साँच्ची यो के बोकेको?
फोटो।
मम्मीको हो?
अँ।
मम्मीले के भन्न चाहनुहुन्छ?
मम्मीलाई खै मलाई त थाहा छैन।
के भन्छ मम्मी? आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ?
नै।
लो नआउनु पो भन्छ त छोराले त, कुटेर कालो होइन, आउनु पऱ्यो नि त मम्मी। लो
म नै मरेन बिचरा।
म नै मरेछ बिचरा। मम्मी आओस् कि नआओस्? किन?
पैसा त्यत्रो 5 लाख 3 लाख लाग्नु भएको हुन्छ, कसले ल्याउँछ?
अनि तिमीहरू त सानो सानो छ, 10 वर्ष 11 वर्षको छ, अनि मम्मी बिना त फेरि अधुरो हुन्छ नि त।
म त बाल छैन।
आमाले माया गरे पो बच्चाले माया, यस्तो त मसिनो हो नि त यिनीहरू बच्चा त। किनभने यस्तो बच्चामा त नि बाउले जतिसुकै पैसाको बिटो दिए पनि त्यो पैसाको बिटो दिइन्जेल खुवाइन्जेल मात्रै बाउले माया गर्छ, तर आमालाई नै माया गर्छ। तर यी बच्चाले आमाले माया गरेको जस्तो देखिएन, किनभने यस्तोले हानेपछि त नि दुख्छ साह्रो, त्यो पनि एक दिन मात्रै होइन रहेछ। अब त्यो काले स्याल आएपछि त हान्दो रहेछ, त्यति हानेपछि त भन्दैन होइन। यस्तो सामान चाहिँ भएको रहेछ दर्शकबिन, घटना परिपरेको हुन्छ। दिलमाया तामाङ बहिनी तपाईँ आउनुपर्ने हुन्छ यहाँ, किनभने बिहा दर्ता छ, तपाईँ लुकेर होइन बसेर जित्छु भनेर तपाईँले नसोच्नुहोस् है। तपाईँलाई थाहा छ राम्ररी, तपाईँलाई रङ्गै हान्यो भने त्यतिखेर कस्तो होला। त्योभन्दा अगाडि यहाँ आएर तपाईँको व्यवहार मिलाएर दिवस स्वतन्त्र गर्नुहुन्छ के गर्नुहुन्छ, यहाँ चाहिँ मलाई नखोज्नु है, म केटासँग गएको होइन भनेर चाहिँ लेख्नुभएको रहेछ। तपाईँले नखोजेर कसलाई खोज्ने त? यहाँ बिजोग भएन बच्चाहरू। अनि त्यो माथि तपाईँको श्रीमान आएको छ भर्खर विदेशदेखि होइन, अनि विदेशदेखि आएपछि के उहाँ स्वतन्त्र हुनु पर्दैन? किनभने तपाईँ मात्रै स्वतन्त्र हुने, उहाँको त बिहा दर्ता छ, बिहा दर्ताले बाँधिन्छ। तपाईँ जे गरे त्यही हुने भए त यहाँ के के हुन्थ्यो। अब के भन्न चाहनुहुन्छ तपाईँको श्रीमती?
अब म श्रीमतीलाई के भन्छु भने अब कन्ट्याक्टमा सम्पर्कमा घरमा आओस् होइन, उसलाई बस्नु मन छ बसोस्, बस्नु मन छैन भने पनि अब म डिभोर्सै पनि दिन्छु होइन, उसलाई स्वतन्त्र, ऊ पनि स्वतन्त्र होस्, म पनि मेरो छोराछोरीबाट मलाई पनि स्वतन्त्र बनाओस्।
स्वतन्त्र बनाओस्, छोराछोरी पाल्नुहुन्छ,
छोराछोरी म आफै पाल्छु, भारी बाउलाई भए पनि अब ढुङ्गा गिटी कुटेर भए पनि मेरो छोराहरू हो, मेरो खुनहरू हो होइन, म यिनीहरूलाई दुःख सुख गरेर म पाल्छु।
भारी बोकेर भए पनि पाल्नु। दर्शकबिन, यो भिडियो तपाईँले यी दुईवटा बच्चाको लागि नि एक एक सेयर गरिदिनु होला, एक एक लाइक र कमेन्ट गर्नुहोला र फलो गर्नुहोला। कुन देशदेखि तपाईँहरू मेरो च्यानल हेर्दै हुनुहुन्छ। यहाँ बच्चाहरू त बिजोग भए, अनि आमा गएपछि भात चाहिँ कहाँ खायो?
भात बाजा बोजूहरूको घर, अनि घरिघरि ठुलो मम्मी र ठुलो बाबाको घर।
को भात पकाउनु आउँदैन?
अहँ, म केटी होइन त।
आमै आमै बिचराहरू अब हेर त, अब हुनु त नि अब सानो छ, यस्तो दुधे बच्चाहरू छ, अब कहाँदेखि भात पकाउँछ? यस्तो एक्लो घरमा हेर्नु त, यही घरमा म आइरहेको छु, यस्तो एक्लो घरमा छ, यस्तो एक्लो घरमा अनि भात पकाउनु आउँदैन?
हजुर।
भोक त लाग्यो होला मम्मी गएपछि होइन?
आमासँग खान्छु।
त्यो दिन चाहिँ कति बजे गयो मम्मी?
4।
बिहानको?
रातिको।
बिहानकै।
बिहानको?
अँ, 4 बजी।
त्यतिखेर त्यो कालो स्याल थियो कि थिएन?
थिएन।
त्यसको अघिल्लो दिन कति दिन अगाडि थियो त्यो कालो स्याल?
अँ। त अस्ति यो वर्ष नसकेसम्म थियो। यो वर्ष नसकेसम्म थियो होइन, अस्ति नैको थियो अर्को वर्षदेखि। अनि यो वर्ष आयो नि।
अनि महिना चाहिँ होला, महिना होइन वर्ष होइन, महिना हो।
अँ।
अर्को महिनासम्म थियो होला।
वैशाख जेठ भन न।
2-3 महिना बस्यो होइन। अनि के भने कतिचोटि आउँथ्यो भने नि, खोइ 4-5 पल्ट आएकै थियो।
रातभरि?
अँ, घरि चोकतिर बस्छ।
तपाईँहरू चाहिँ एक्लै घरमा?
मम्मी पनि हुनुहुन्थ्यो।